नमस्कार, यो त सबैजनालाई थाहा छ कि एउटा युट्युब च्यानलमा 15वटा क्याटेगोरी छ भनेर। तर धेरैजनाको मनमा चाहिँ एउटै जिज्ञासा रहेको छ, 15वटा क्याटेगोरी मध्ये कुन क्याटेगोरीमा कस्तो कस्तो प्रकारको भिडियोहरू अपलोड गर्ने। मैले आज यस भिडियो अन्तर्गत रहेर तपाईलाई जानकारी दिनेछु कि त्यो 15वटा क्याटेगोरीमा कुन क्याटेगोरीमा कस्तो कस्तो प्रकारको भिडियोहरू अपलोड गर्न सकिन्छ भनेर। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने यो स्पष्ट हुनेछ कि तपाईलाई मैले बनाएको भिडियो कुन क्याटेगोरीमा अपलोड गर्न ठिक हुन्छ भनेर। यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ वा युट्युब सञ्चालन गर्ने विषयमा सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म हिटलर सागर, HR technical नेपालमा तपाईलाई स्वागत गर्दछु। आउनुहोस्, भिडियो सुरु गरौँ।
नम्बर 1 मा रहेको छ अटो एन्ड भेहिकल्स। यसको उद्देश्य सवारी साधन सम्बन्धी जानकारी दिने र यसको समीक्षा गर्ने, जस्तै नयाँ कारको समीक्षा, बाइक र स्कुटरको तुलनात्मक विश्लेषण, गाडी मर्मतको सम्भार, मेन्टेनेन्स टिप्स, रोड ट्रिप्सका अनुभवहरू, इलेक्ट्रिक गाडीका फाइदा बेफाइदाहरू। यस सम्बन्धी तपाईँले भिडियो बनाउनु भयो भने अटो एन्ड भेहिकल्स क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 2 मा रहेको छ कमेडी। यसको उद्देश्य दर्शकलाई मनोरञ्जन दिन हास्यजनक कन्टेन्ट बनाउनु, जस्तै फनी स्केचहरू, प्र्याङ्क भिडियोहरू, हास्यजनक च्यालेन्जेस भिडियोहरू, स्ट्यान्डअप कमेडी भिडियोहरू र मेमे आधारित कन्टेन्टहरू। यस टाइपका कन्टेन्टहरू बनाउनु भयो भने तपाईँले कमेडी क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 3 मा रहेको छ एजुकेसन। यसको उद्देश्य ज्ञान दिने र शिक्षण सामग्री प्रदान गर्ने, जस्तै बोर्ड एक्जाम टिप्स, नयाँ भाषा सिक्ने, गणित विज्ञान वा अन्य विषयको ट्युटोरियल भिडियो, जीवन उपयोगी सिप, लाइफ स्किल्स। यस टाइपका भिडियोहरू तपाईँले क्रिएट गर्नुभयो भने एजुकेसन क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 4 मा रहेको छ एन्टरटेनमेन्ट। यसको उद्देश्य दर्शकलाई रमाइलो कन्टेन्ट प्रदान गर्नु, जस्तै चलचित्र समीक्षा, गसिप र सेलिब्रिटी समाचार, डान्स र music covers video, short drama video, reaction videos। यस टाइपका कन्टेन्टहरू तपाईँले क्रिएट गर्नुभयो भने एन्टरटेनमेन्ट क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 5 मा रहेको छ फिल्म एन्ड एनिमेसन। यसको उद्देश्य फिल्म निर्माण र एनिमेसन सम्बन्धी कन्टेन्ट, जस्तै एनिमेटेड कथाहरू, सर्ट भिडियोहरू, छोटो चलचित्रहरू, फिल्म निर्देशनका टिप्सहरू, स्टप मोसन एनिमेसन भिडियोहरू, movie making process, behind the scenes। यस टाइपका कन्टेन्ट क्रिएट गर्नुभयो भने तपाईँले फिल्म एन्ड एनिमेसन क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 6 मा रहेको छ गेमिङ। यसको उद्देश्य खेलहरूको जानकारी, गेम प्ले र समीक्षा गर्नु, जस्तै पब्जी, माइनक्राफ्ट, गेमिङ च्यालेन्जेस, नयाँ खेलहरूको समीक्षा र स्पोर्ट्सको हाइलाइट्सहरू। यस टाइपका कन्टेन्टहरू तपाईँले क्रिएट गर्नुभयो भने गेमिङ क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 7 मा रहेको छ how to and style. यसको उद्देश्य डिआइवाई र स्टाइल सम्बन्धी गाइड दिने, डिआइवाई प्रोजेक्ट्सहरू, मेकअप ट्युटोरियलहरू, खाना बनाउने विधि, व्यक्तिगत स्टाइल र फेसन टिप्स। यस टाइपका कन्टेन्टहरू तपाईँले बनाउनु भयो भने how to and style क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 8 मा रहेको छ म्युजिक। यसको उद्देश्य सङ्गीत प्रस्तुति र म्युजिक रिलेटेड कन्टेन्ट, जस्तै गीत गाउने cover video, music production guide video, live performance video, नयाँ गीतको प्रतिक्रियाको भिडियो। यस टाइपका कन्टेन्टहरू तपाईँले बनाउनु भयो भने म्युजिक क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 9 मा रहेको छ न्युज एन्ड पोलिटिक्स। यसको उद्देश्य समसामयिक मुद्दा र राजनीतिक विषयको चर्चा, जस्तै ब्रेकिङ न्युज, राजनीतिक विश्लेषण, सामाजिक मुद्दाहरूमा टिप्पणी, डिबेट र डिस्कसन। यस टाइपका कन्टेन्टहरू भिडियोहरू बनाउनु भयो भने न्युज एन्ड पोलिटिक्स क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 10 मा रहेको छ नन प्रफिट्स एन्ड एक्टिभिजम। यसको उद्देश्य सामाजिक मुद्दाहरूमा जागरुकता फैलाउने, जस्तै पर्यावरणीय संरक्षण अभियान, सामाजिक सेवा कार्यक्रम, सामाजिक समस्या र समाधानका उपायका माथि बनाएका भिडियोहरू। यस टाइपका भिडियोहरू बनाउनु भयो भने तपाईँले नन प्रफिट्स एन्ड एक्टिभिजम क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 11 मा रहेको छ पिपल एन्ड ब्लग्स। यसको उद्देश्य व्यक्तिगत जीवन र अनुभवहरू साझेदारी गर्नु, जस्तै दैनिक जीवनका ब्लग्सहरू, जीवनका अनुभवहरू, क्वेसन एन्ड एन्सरका भिडियोहरू। यस टाइपका भिडियोहरू तपाईँले बनाउनु भयो भने पिपल एन्ड ब्लग्स क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 12 मा रहेको छ पेट्स एन्ड एनिमल्स। यसको उद्देश्य जनावरहरूको बारेमा जानकारी दिनु, जस्तै घरपालुवा जनावरहरूको देखभाल गर्दै गरेको भिडियो, अनौठा जनावरहरूको भिडियोहरू, ट्रेनिङ टिप्सहरू। यस टाइपका भिडियोहरू तपाईँले बनाउनु भयो भने पेट्स एन्ड एनिमल्स क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 13 मा रहेको छ साइन्स एन्ड टेक्नोलोजी। यसको उद्देश्य वैज्ञानिक तथा प्रविधिको जानकारी, जस्तै ग्याजेट रिभ्युज, वैज्ञानिक तथ्यहरू, टेक्नोलोजी ह्याक्सहरू। यस टाइपका कन्टेन्टहरू तपाईँले बनाउनु भयो भने साइन्स एन्ड टेक्नोलोजी क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 14 मा रहेको छ स्पोर्ट्स। यसको उद्देश्य खेलकुद सम्बन्धी जानकारी, खेलकुद हाइलाइट्स, जस्तै खेलकुद हाइलाइट्स, ट्रेनिङ टिप्स, खेलाडीहरूको प्रोफाइल। यस टाइपका भिडियोहरू तपाईँले बनाउनु भयो भने स्पोर्ट्स क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ। नम्बर 15मा रहेको छ ट्राभल्स एन्ड इभेन्ट्स। यसको उद्देश्य यात्रा र इभेन्ट्सको अनुभव साझा गर्नु, जस्तै यात्रा गाइडहरू, घुम्ने स्थानहरूको भिडियो, होटल समीक्षा गर्दै गरेको भिडियो, यस टाइपका कन्टेन्टहरू तपाईँले बनाउनु भयो भने ट्राभल एन्ड इभेन्ट्स क्याटेगोरीमा अपलोड गर्न सक्नुहुन्छ।
साथीहरूलाई आजको यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्न नबिर्सिनु होला। यो भिडियोलाई लाइक पनि गर्नुहोला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। फेरि भेटौँला नयाँ भिडियोको साथमा, किनकि मैले यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूको लागि लिएर आइ नै रहेको हुन्छु। नमस्कार।